बालेनको भनाइ अन्तर्राष्ट्रिय स्तरको नेपालप्रतिको धारणा नै ट्विस्ट भएको छ क्या, पुरा दिमाग नै वास गरिदिएको छ। र उसले नेपालको पुरानो परम्परा, रीतिरिवाज, सम्पदा, संस्कृतिहरूलाई बचाउन लागि एउटा नयाँ तर्क दिएका छन्, जुन तर्क अहिलेसम्म कसैले गरेको थिएन। त्यो तर्क के हो भने तपाईँलाई म बताइदिन्छु। उनले के भनेका छन् भनेदेखि, हेर्नुहोस्, हामी जुन ठाउँ बसाइँ सरेर जब गाउँमा आउँछ नि, कतैतिर छोडेर जान्छौँ नि, हामी संस्कृति, रीतिरिवाज, भाषा पनि छोडेर जान्छौँ, आफ्नो पुरानो भाषा बिर्सिँदै जान्छौँ, हाम्रो पुरानो संस्कृति हामी छोड्छौँ। जस्तै मैले अहिले फिल गरेँ कि उसले त्यो भन्यो, त्यो हुन्छ नि, हो,
छर छिमेक, समाज, रीतिरिवाज, ऐँचो पैँचो, हार गुहार, साह्रो गाह्रो, अप्ठ्यारो, यी सबै कुरा गाउँसँगै छुटेका हुन्छन्।
सबै गाउँमा जुडेको हुन्छ। अब मैले अहिले सोचिरहेको छु, म पहिले गाउँमै हुँदाखेरि मजाले देउसी खेल्न जान्थेँ, हेर्नुहोस्। अब यहाँ उकुस मुकुस हुन्छ देउसी खेल्ने बेला, कोसँग मिलेर सबैजना व्यस्त हुन्छन्, कोही पनि हुँदैन, मान्छे पाएन, हेर त्यो गाउँ थियो नि हौ भन्ने जस्तो लाग्छ है। देउसी पिङ खेल्न यताउता हुन्छ नि त्यो। अब त्यो कला संस्कृति भन्ने, अब रोटे पिङ बनाउँथे मान्छेहरूले, झुलुङ्गे पिङ बनाउँथे मान्छेहरूले। अब अहिले अलिकति एनजिओ अथवा ऊबाट संस्कृति भएर अलिकति मान्छेले गाउँघरमा अलिकति गर्नु, नत्र त त्यही पनि बसाइँ सरेर आइसकेपछि के गर्नु? त्यो आफ्नै गाउँमा हुँदा जति उसले आफ्नो पुरानो मौलिकतालाई, ठेट आफ्नो भाषाहरूलाई, शब्दहरूलाई उनीहरूले प्रयोग गर्छ। अहिले मैले कतिजना मैथिली भाषीहरूलाई मैले मैथिली भाषामा पत्रकारिता तालिम भनेर पढाउन गएको थिएँ, हेर्नुहोस्, म र धर्मेन्द्र जाति गएर सिराज सधैँकोपल्ट पढाएका थियौँ। मैथिली भाषामा टिपिकल लेख्न त पत्रकारहरूले, मैथिली भाषीहरूलाई पनि आउँदो रहेछ टिपिकल त्यो लेख्नलाई, किनभनेदेखि सब त्यो प्रक्रियाहरू हराएर गइसक्यो। जबकि अहिले बरु नेवारहरूले हेर्नुहोस् तपाईँले, हिजो आज भर्खर एउटा भिडियो हाम्रो सुधीर शर्माले लिएको इन्टरभ्यू हेर्नु होला तपाईँले, उहाँले एकजना भाषा विज्ञसँग इन्टरभ्यू लिनुभएको छ। पहिले उहाँ चाहिँ त्यो पूर्वाञ्चल युनिभर्सिटीको भिसी पनि हुनुहुन्थ्यो। उहाँले मैथिली भाषाको धेरै साहित्यहरूमा रिसर्चहरू गर्नुभएको छ। नेवारीहरूले अहिले पनि साँझ पख जुन भजन कीर्तन गाउँछन्, गौर गरेर सुन्यो भने त्यो मैथिली भाषामा हुन्छ अरे, हेर्नुहोस् है त, मैथिली भाषामा छ अहिले पनि भन्ने हुन्छ नि, मैथिली भाषा प्रभाव त्यो छ। त्यसको रिसर्च भनेपछि के देखिन्छ भने हाम्रो मौलिकतालाई संरक्षण गर्न हतपत मान्छे बसाइँ सरेर जानु हुँदैन। थाक थलोमै मान्छे रमाउन सक्यो भने मौलिकता धेरैसम्म टिक्छ। मौलिकता हराउन नदिनको लागि पनि विकास एउटा निर्वाचन क्षेत्रमा मात्रै तोकेर हुँदैन, एउटा नगरपालिकामा तोकेर हुँदैन। विकास समग्र नेपालको विकास सँगसँगै गर्न सक्नुपर्ने भिजन प्रधानमन्त्रीहरूको हुनुपर्ने भयो। तर एउटा महानगरपालिकाको मेयरको भिजन त छ, फेरि उनीहरू गाउँबाट बसाइँ सर्नु नपरोस् भन्ने एङ्गलबाट उसले विकास गर्न खोजिरहेको छ। तर हाम्रा प्रधानमन्त्रीहरू चाहिँ ए देख्यौ मैले यति बजेट ल्याइदिएँ नि भनेर त्यहाँनिर गफ गरेर आफ्नो क्षेत्रमा गर्ने अरू मतलब छैन।
त्यस कारणले त मान्छेहरू आज बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्न थाले, सायद त्यही होला।
हो भने त्यति मात्रै होइन, बालेनलाई त भने मैले हेर्नुहोस् त मलाई कति दुःख लाग्यो। हिजो अस्ति हर्क के अरे हाम्रो उसको तपाईँले हेर्नुभयो भने रवि लामिछानेको अहिले कुरा आउँछ, तपाईँ गर्नुहोला। रवि लामिछानेको कार्यक्रममा 2 वर्ष भएको उपलक्ष्यमा सुरेन्द्र केसी सरलाई यसरी हेर्छु खोज्छु, कहीँ भेटिनँ, मैले सोध्न पाएको छैन के भयो भनेर, बोलायो कि बोलाएनन् भनेर, राजदूत बनाउँथ्यो भनेको अहिले 11 दुईवटा सिट, त्यसमा पनि नाउँ देखिनँ मैले त, हेर्नुहोस्। अनि भनेपछि सुरेन्द्र सरलाई तपाईँहरूले सोध्नु होला किन त्यो नाउँ राखेन भनेर। तर एउटा कुरा चाहिँ के पक्का छ भनेदेखि तपाईँले हेर्नुभयो भने बालेनको सिद्धान्त, बालेनले हामी एउटा कार्यक्रम गर्नुपर्ने भएको छ। अब बालेनले पार्टी खोल्न नेपालको लागि आवश्यक छ कि छैन भन्ने एउटा राष्ट्रिय बहस चलाउनु पर्ने अवस्था आएको छ। त्यो बहसमा मेरिट डिमेरिटहरू केलाएर, किनभनेदेखि सुरेन्द्र केसी सरले तपाईँकै मिडियामा भनेको मैले सुनेको छु, उहाँले के भने बालेनले देशभरि स्वतन्त्रै स्वतन्त्र उठाइदियो भने त अनि मलाई पनि उठ भने म पनि उठ्नुपर्ने हुन्छ भनेर भन्नुभएको छ उहाँले। हेर्नुहोस्, यो भनिसकेपछि त अब सुरेन्द्र केसी सर जस्तो मान्छेले स्वतन्त्र उठ्नु पनि तयार हुनुपर्छ हामीले, उसले उठ भन्यो भने बालेनको त्यति प्रशंसा भइरहेछ। मैले तपाईँलाई पहिले भनेको थिएँ, म पश्चिमतिर गएको थिएँ, दुर्गम क्षेत्रहरूमा चिया पसलमा गफ गर्दाखेरि बालेनको कुरा अनुहार देखेको छैन, तर बालेनको यस बालेनलाई चाहिँ प्रधानमन्त्री बनाउनु पाएदेखि भन्दैछन्, नानीमाया दालाई सांसद बनाए जस्तो। अब पहिले पो काठमाडौँ पो त अलि ऊ खालको ठ्याप थियो, तर बालेनलाई पनि प्रधानमन्त्री बनाइदिन सक्छन्। त्यसको लागि राजेन्द्र लिङ्गदेनले भनेको अथवा एमाले संविधान सभाको बेलामा भनेको कार्यकारी प्रधानमन्त्रीको लागि संविधान संशोधन गर्नु पर्यो, त्योभन्दा अर्को विकल्प छैन। संविधान संशोधन गर्यो भने गर्यो, हेर सांसदहरू भत्ता खान गएकाहरू होइन भन्दै तिमीहरूलाई ठिक लगाएर भए पनि जनताले जनसङ्ग्रह गराएर भए पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री मध्ये एउटा चाहिँ गराइ छाड्छन्, तिमीहरूको 84 चुनाव हुँदैन। यो ग्यारेन्टी देखिरहेको छु मैले तपाईँलाई, हेर्नुहोस् है।
अब तपाईँले यो कुरा तपाईँलाई एउटा घटना यसमा चाहिँ तपाईँलाई एउटा घटना सुनाइदिन्छु। राजा महेन्द्रको पालोमा नि हुन त बीपी कोइराला नै भूमि सुधार क्रान्तिकारी भूमि सुधार गर्न चाहन्थे। उसले एउटा विज्ञ टोली अमेरिकाबाट झिकाउने भनेर अमेरिकासँग अनुरोध गरे, अमेरिकाले बिपीले भने त्यो पनि गरिदिइहाल्यो त्यतिखेर, ल पठाउने भन्ने भयो। त्यसो गर्दा गर्दै 18 महिनामा चैट भइहाल्यो उनको पद त बिपीको। अनि त्यो अमेरिकनहरू आउने कि नआउने भन्ने दुविधामा परे। त्यो पनि अब उनीहरूले फरवर्ड तपाईँ उपप्रधानमन्त्री उसले हामीलाई यसरी पठाएको थियो, हामी आउने कि नआउने भनेर सोध्नु पठायो। यो सरकारले फेरि के गर्छ के गर्छ, महेन्द्रले आउनुहोस् भने कति मजाले हेर्नुहोस् है, आउनुहोस् भने पुरा रिसर्च गरेर के रिपोर्ट दियो क्या महेन्द्रलाई। प्रोफेसरले के भनेछ, अमेरिकन प्रोफेसरले, हेर्नुहोस् जग्गा वीरताको नाउँमा के को नाउँमा के को नाउँमा मान्छे केही सामन्तहरूको हातमा छ, तर आम पब्लिकहरूको अब सबै जग्गा छैन। त्यसैले तपाईँले के गर्नु, कृषि प्रधान देश हो भने जग्गा जग्गा हदबन्दी जग्गा निकालेर सबैलाई सक्रिय हुन, कृषिमा सक्रिय हुने अवसर दिनको लागि तपाईँले हदबन्दी लागू गर्नुपर्छ महेन्द्रज्यू, राजाज्यू। होइन भनेदेखि तपाईँले गर्नुभयो भने तपाईँको विरोधीहरूले तपाईँलाई सत्ताबाट हटाएर पनि गर्छन् त्यो चाहिँ। अब तपाईँ त्यसको फाइदा तपाईँ लिने, तपाईँले गर्ने हो कि तपाईँको विरोधमा आन्दोलन गरेर गर्नेहरूले गर्नु भन्ने चाहनुहुन्छ, त्यो तपाईँको पक्ष आफ्नो के अरे अधिकारको कुरा भनिदिएपछि झसङ्ग भएर राजाले मै गर्छु नि भनेर उसले सुरु गरे। सुरुमा पूर्वबाट सुरु गरे, पूर्वबाट एउटा जिल्लाबाट सुरु गरेर सुरु हेर्नुहोस् है, हुँदै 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 एकैचोटि झ्याप्प गरिदिएको भए धेरै हदबन्दी जग्गा फेला पर्थ्यो, तर पूर्वबाट एउटा सुरु गरेपछि अरूतिर छापाइहाले। अनि हटपट बिरालोको नाउँमा पनि भैँसीको नाउँमा पनि राख्न थाले भन्छ मान्छेले, नोकर चाकरको नाउँमा राख्ने, काल्पनिक नाउँमा जग्गा राख्न थाले। त्यसले हदबन्दीको धेरै जग्गा त प्राप्त भएन, चलाख मान्छेहरूले यताउता साटिहाले, मालपोतमा चिनेका मान्छेहरू त भन्नु त्यस्तो सरकारी कार्यालयमा चिनेर कागजपत्र मिलाउन सक्ने मान्छेले सबै हदबन्दी हटाए। जो सुधा सादा थिए राजवंशीहरू, चौधरीहरू, यिनीहरूको जग्गा चाहिँ फेरि के भने त्यहाँ पहुँच छैन, पाइप कहाँ हुन्छ भने तिनीहरूको हदबन्दीबाट खाइदिए। अब यी सबै कुरा हेर्दा के देखिन्छ भने तर बालेन शाहले हेर्नुहोस् के गर्दैछन् भनेदेखि समग्र नेपालभरिको लागि सोचेर स्वास्थ्य सम्बन्धी हेर्नुहोस् त, शिक्षा सम्बन्धी हेर्नुहोस् त, स्वास्थ्यमा कोही बिरामी भएर आयो भने यहाँ आयो भने म उपचार गरिदिने व्यवस्था गरिदिन्छु भनेर कत्रो विज्ञप्ति निकालेन, गरेन, गरेर किन देशभरि हेर्दैछन् उसले आफ्नो बजेट, एम्बुलेन्स कहाँ कुन चाहिँ दुर्गम क्षेत्रमा लगेर दिएन, दिएको हो नि त। त्यति मात्रै होइन, शिक्षामा हेर्नुहोस् कति हजारले स्कलरसिप पाए यसपालि उनीहरूको, जुन चाहिँ पहिले दिँदैन थियो यसपालिदेखि सुरु गरे। मान्छेलाई कति भालुको अनपढ भएको होला त्यो दिनुपर्दा दिँदा मेरो सामान त कालो पैसा जम्मा 15% फी के अरे स्कलरसिप दिनुपर्छ, 20% स्कलरसिप दिनु जुन नियमहरू छ, 10% दिनुपर्छ नियमहरू, त्यो नियमहरू लागू गर्नु, व्यवहारमा लागू गर्नलाई। अब यस्तै गर्दाखेरि धेरै मान्छे पढ्न पाए, रोजगार पाए। सबै हेर्दाखेरि समग्रमा हेर्दाखेरि के छ भने एक दुईवटा छिटो गर्दाखेरि जस्तै तपाईँले कबाडीहरूको कुरा आएको छ नि, कबाडीहरूले कबाडीको बारेमा मधेसी मान्छेहरू छन् त्यसमा बढी देखिहाल्यो हामीले, उनीहरूले चाहिँ के अरे बालेनजीलाई हामीले यत्रो सहयोग गरेँ किन यस्तो गर्यो भनेर भन्छन्। तर त मलाई लाग्छ बालेनजीले एकैचोटि गएर तोडफोड गर्न लगाएको चाहिँ होइन, पटक पटक चिठी पठायो होला नि, तर उनीहरू थेत्तर भएर बसे। थेत्तर त कानुन त प्रक्रिया हुन्छ नि, विकल्प पो माग्नुपर्छ त, कहाँ जाने त हामी लाने जाने ठाउँ देखाइदियो भन्नु पऱ्यो क्या। त्यसैले विकल्पको व्यवस्था पनि गरिदिनु पऱ्यो, त्यहाँ जाने गरेर सहमति गराउनु पऱ्यो। त्यसो नयाँ कुनै कुरा आज बालेन आउँदैछन्, पक्कै पनि बालेनले केही न केही बाटोमै प्लेनमै अथवा उतै राति सब सोचिरहेको होला नि, म यसलाई यसरी व्यवस्था गर्छु। किनभने म चाहिँ ठोकुवा गरेर के भन्छ भने नेपालमा काठमाडौँ भ्यालीमा बढी पर्यटकहरू ल्याउनु पर्ने छ, यसलाई सांस्कृतिक सहर बनाउनु खोज्दैछन्। पर्यटकहरू कबाडी हेर्न चाहिँ आउँदैनन् के, पर्यटक भने कबाडी हेर्न आउने हुन्, आउँदैनन् उनीहरू।
कबाडी हेर्न आउँदैनन्।
अनि
यस्तो त्यस काठमाडौँ जस्तो सहरको बिचमा कबाडी वास्तवमा प्रश्न नै हो।
प्रश्न हो। तर अब त्यो कबाडीमा राजनीति गरेको मान्छेहरूलाई त भोट गएको छ, उसलाई के मतलब हो।
तर अब कबाडीमा राजनीति भयो, अमरेश सिंहले लगेर बालेनका घरमा थुपारिदिनु कबाडी भन्ने निर्देशन दिइसके कबाडीवालाहरूलाई।
कुन दिन काठमाडौँ उनको घरमा उनीहरू के अरे जहाँ छ यहाँ उनको घरमा अर्कोले गएर थुपारिदिन्छ, त्यही कबाडीहरूले कुन दिन उनको तैँले गफ मात्रै गरिस्, खोइ हाम्रो जुलुसमा हामीलाई खोइ उ गरिस् भनेर उसकै घरमा थुपारिदिनु हुँदैन।
डाक्टर साहब, एउटा तपाईँले भन्नुभयो बालेनले पार्टी खोल्नुपर्छ कि पर्दैन भन्ने कुरामै एउटा राष्ट्रिय बहस गर्नु आवश्यक छ भनेर तपाईँले भन्नुभयो नि।
आवश्यक छ।
तपाईँको विचारमा ठिक छ, बहस होला, भोलि बालेनले खोल्लान् नखोल्लान् अर्कै कुरा हो। अब बालेन फेरि अहिले मिडियाका लागि सर्वसाधारण मान्छेका लागि एकदम पहुँच बाहिरका अर्कै खालका मान्छे पनि भएका छन् बालेन, उनको नेगेटिभ पाटो अर्को पनि छ। तथापि बालेनले पार्टी खोल्नुपर्छ कि पर्दैन भन्ने कुरामा बहस हुनुपर्छ भनेर तपाईँले भन्दै गर्दा तपाईँलाई के लाग्छ, पार्टी खोल्नुपर्छ कि पर्दैन बालेनले? तपाईँको सुझाव चाहिँ के रहन्छ? यहीँबाट सुरु गरौँ न, बहस सुरु गरौँ।
राजनीतिक शक्ति अन्तिम शक्ति हो नेपालको। कति गर्न खोज्छन् राजनीतिक शक्तिले गर्दाखेरि हेर्नुहोस् त, त्यो राजनीतिक शक्तिले सबै शक्तिहरूलाई फुटबल बनाइदिन्छ क्या, सम्मानै गर्दैन।
नागरिक समाज पनि राजनीतिक शक्तितिर लाग्छन्, आश हुन्छ त्यसले दिन्छ भन्छन्। तपाईँ राजदूत नियुक्ति गरेको एउटा पनि हेर्नुहोस् त, पार्टीको कोटा भनेर भन्छ हेर्नु त, विज्ञहरू मतलब छैन, भागभन्डा छैन, भागभन्डा भन्ने छ हेर्नुहोस् है त।
भागबन्डा विज्ञ भन्ने कुरा छैन। अब सबै औसत फेरि सबै एनजिओको प्रभाव भन्ने छ।
हो,
एनजिओका नेताहरू नै राजदूत बनेको देखियो, एनजिओमा आबद्ध मान्छेहरू नै।
अनि त्यो
भनेपछि यो राजदूत छान्ने कुरामा एनजिओको मुख्य भूमिका छ भन्ने अहिले आइरहेछ चर्चा।
होइन एनजिओले पनि भोट ल्याउनलाई सहयोग गर्ने रहेछ भन्ने बुझ्नुहोस् न तपाईँले, देखेर जानुपर्छ क्या। एनजिओले पनि भोट ल्याउनलाई, एनजिओको सञ्जाल छ नि त एमालेको, तपाईँ एमालेको बढी देखेर हो।
5वटा त एमालेकै राजदूत परे, 11वटामा 5वटा।
त्यही त आठजना लाने भनेर सुन्नु त, अनि अहिले 5वटा भयो होइन, 8वटा कोटा पायो भने तपाईँले हेर्नु भने के देखिन्छ भनेदेखि यो सबै तपाईँले हेर्नुभयो भने बालेनले राजनीतिक शक्ति भए मात्रै त्यो गर्न पाउँछन् कि। त्यही भएर तपाईँ के भने हुन त एकपल्ट स्वतन्त्रै गरिदियो भने हुन्छ, हेर्नुहोस् त्यो माहौल आउन सक्छ। तर त्यो पनि के राजनीतिक अहिले त बहुदलीय व्यवस्था छ नि त, यो व्यवस्थालाई कि त फाल्नु पर्यो, एउटा जङ्गबहादुरको जन्मिनु पर्यो, कि त यही व्यवस्थाभित्र डेन्टिङ पेन्टिङ गरेर रेट्रोफिटिङ गरेर संविधान चलाउने हो भने बालेनले पार्टी खोल्नुपर्ने अवस्था आउँछ। हेर्नुहोस् है, खोल्नै पर्ने हुन्छ। तर तपाईँले अघि एउटा कुरा के भन्नुभएको थियो भने बालेनले पार्टी खोल्ने कुरा त भयो, तर अब बालेनको केही डिमेरिटहरू मान्छे कुरा गर्ने डिमेरिट छैन। कहिलेकाहीँ के हुन्छ, बोल्न पाएनन् भनिदिन्छ नि तपाईँले अघि, मिडियामा बोल्दिँदैन भनेर। मिडियाले के भन्यो सुन्नु न, सोसियल मिडिया
होइन, मिडियामा नबोल्ने, सर्वसाधारणका कुरा नसुन्ने, उनीसँगको पहुँचलाई दूरी एकदम टाढा राखिदिने, अब भर्सक अब एक खालको नसा प्रयोगकर्ताको कुरा पनि आइरहेछ, विभिन्न छन् नि त उनका।
होइन त्यो होइन कुनै सुन्नु, नयाँ मिसन लिएर हिँडेको मान्छे 10 वर्ष 12 वर्ष मान्छेहरू गुम्बामा बसेर कुनै एउटा नयाँ ज्ञान प्राप्त गरेर आउँछ मान्छेहरूले। त्यसैले मान्छे प्रदीप गिरीले थाहा छ तपाईँलाई, प्रदीप गिरी के भन्नुहुन्छ भने मान्छेसँग भेट गरेर मन पराउनुहुन्थेन। प्रदीप मान्छे चाहिँ गफ गर्दा गर्दा दिक्क भएपछि 10 बजे पछि अरू सुत्थे, अनि उहाँ पढ्न थाल्नुहुन्थ्यो, रात 4 बजीसम्म पढ्नुहुन्थ्यो, अनि बिहान 9 बजे 10 बजे सुत्नुहुन्थ्यो। 4 बजे 5 बजे, हामी चाहिँ 5 बजीसम्म हेर्दा पढिरहेकै हुन्थ्यो उहाँ। किन भन्दाखेरि यतिखेर चाहिँ शान्त हुन्छ हेर, नत्र अरू बेला त मान्छे आएर डिस्टर्ब गरिहाल्छन्। शान्त रूपमा पढेर रातभरि पढिरहनुहुन्थ्यो भनेर। अब भनेपछि के देख्यो भनेदेखि कहिलेकाहीँ के हुन्छ भने बौद्धिक व्यक्तिहरूलाई अथवा कुनै मिसनलाई पुरा गर्नु छ भनेदेखि उसलाई हामीले डिस्टर्ब गर्नु हुँदैन। तर हाम्रो मिडिया पनि के छ तपाईँलाई बताइन्छ एउटा अर्को नयाँ घटना, उसको पक्षमा किन बोलिरहेको छ भने बालेनको पक्षमा बालेनले कुनै एउटा कुरा भन्नु होला, मैले इक्जाम त दिने गरेको छु, जन्मकैद होइन मृत्युदण्ड भनेर, जन्मकैद होइन मृत्युदण्ड भन्ने मैले शब्द भने, उसले त्यही भनिदिएला रे। अब तपाईँ भन्नुहोस् त, त्यो जन्मकैद हो कि मृत्युदण्ड हो? जन्मकैद होइन मृत्युदण्ड भन्ने एउटा वाक्य मैले भने, जन्मकैद होइन मृत्युदण्ड भने, तपाईँ भन्नुहोस् त यो वाक्यमा तपाईँलाई के लाग्यो? यो जन्मकैद हो कि मृत्युदण्ड भन्नुहोस् त। मैले अहिले भनेकोले के दियो? कुनै न्यायाधीशले एउटा भन्यो, बालेनले भन्यो भनौँ न, जन्मकैद होइन मृत्युदण्ड भन्यो,
मृत्युदण्ड भनेको जन्मकैद होइन भन्ने अर्थ हुन्छ।
हो। तर यहाँ के छ भने उसले फैसला गरेर मृत्युदण्ड भनेर कमा दिएर होइन जन्मकैद भने त मृत्युदण्ड भयो, मृत्युदण्ड होइन भनेर कमा दिएर मृत्युदण्ड के अरे जन्मकैद भने त जन्मकैद भयो नि त।
जन्मकैद भनेको चाहिँ मृत्युदण्ड होइन है भन्ने अर्थ भयो।
हो, त्यसरी पनि भयो, तिनवटा अर्थ लाग्यो नि त। अनि भनेपछि मिडियाले पनि उसले बोलेको कुरा तिनवटा अर्थ लगाइदिन्छन्, गन्जागोल बनाइदिन्छन् भनेर उसले नबोलेको, त्यसरी चाहिँ एउटै वाक्यको तिनवटा अर्थ यहीँ लाग्यो अहिले देख्नु भएन। अनि भनेपछि बिचरा उसले बोल्छ, अनि एउटाले एउटा लेखिदिन्छ, अर्कोले अर्को लेखिदिन्छ, सबभन्दा हर्कायो नि एउटा पत्रकारलाई कति सम्झाइरहेको थियो, पत्रकारलाई दुर्व्यवहार गर्यो भनेर एउटा न्युजमा आएन। पत्रकारलाई त बोल्न दिएको थियो, गएको थियो त, बोल्न खोजेको थियो त। अनि त्यो पत्रकार कुन एउटा टिममा त हो नि त्यो, अनि दुर्व्यवहार गर्यो भनेर भनेर न्युज आयो, सबैले त्यही दुर्व्यवहार दुर्व्यवहार भनेर आयो। भरे त्यो भाइ रियल इन्टरभ्यू हेर्दाखेरि त सम्झाइ पो रहेको रहेछ बिचरा, दुर्व्यवहार त गरेकै रहेछ। तर यसले के देख्यो भन्दा उसलाई के हो त्यहाँबाट मिडियाको मान्छेले जे आफ्नो मन लाग्यो त्यही युज गरिदिँदो रहेछन् भन्ने भयो।
होइन, ब्राजिलको भ्रमण सकेर सहभागी भएर बालेन फर्किए, त्यहाँ उनलाई सफलता मिल्यो। फर्किएपछिको उनी कतिपय नेताहरू चाहिँ फर्किँदा आलोचना बोकेर फर्किन्छन्, आलोचित भइराखेका हुन्छन् आफ्नो देशमा, एयरपोर्टमै प्रश्नका ओहिरो हुन्छ। अब यहाँ चाहिँ तारिफै तारिफ लिएर बालेन शाह चाहिँ ब्राजिलबाट फर्किन सफल हुनुभयो। गतिविधिमा उहाँले पार्टी खोल्नु हुन्छ, खोल्नु हुन्न, पर्छ पर्दैन भन्ने कुरामा चाहिँ डाक्टर साहबलाई मैले जे सोधेँ त्यसको ठ्याक्कै जवाब दिनु भएन क्या। यो लोकप्रियताको जगमा पार्टी निर्माण हुन उनको सम्भव छ कि छैन, खोल्नु पर्छ कि पर्दैन, ठ्याक्कै यस अर नोमा उत्तर दिनु न,
होइन, पार्टी नखोलेको भए रवि लामिछाने अहिले यहाँ पुग्दैन थियो।
बिना व्याख्या नि ठ्याक्क तपाईँले।
हो, त्यही त होइन, तपाईँले भने पार्टी त उसले खोल्नै पर्छ, तर पार्टी खोल्दाखेरि अवसरवादीहरू त्यहाँ पस्ने बढी चान्स हुन्छ। काङ्ग्रेसको बहुदल आउनु बित्तिकै 46 सालमा काङ्ग्रेस मान्छे त मुठीभर मात्रै थियो नि वास्तवमा, त्यही त सबै अवसरवादी पसेकै हुन्छ, सबै त्यहाँ पस्छन्, डनहरू सबै पस्छन्।
काङ्ग्रेस, माओवादी, एमाले सबैतिर अवसरवादी त पुगे नि, तस्करहरू, अवसरवादीहरू, माफियाहरू, डनहरू।
त्यस्तो पस्ने कुरामा चाहिँ अलिक क्रिम भएर विचार गर्नुहोस्, नत्र म तपाईँले हेर्नुभयो भने मैले के देखेको छु भने
पार्टी चाहिँ बालेनले खोल्छन् भन्ने लाग्छ तपाईँलाई
होइन,
कि खोल्न दबाब दिनुपर्छ भन्ने कुरा?
मैले सोधेको छुइनँ, तर हामीले के गरिदिनुपर्छ भने अन्तिम यहाँ पार्टी खोलेर देशका जनताहरूलाई लुटिरहेका छन्, नेपाल आमालाई खोक्रो बनाइरहेका छन् केही मान्छेहरूले, केही पार्टीहरूले। अनि हामीले गरेकै ठिक हो भनेर फेरि गफ दिन्छन्, अनि थप्पडी परेर झोलेर थप्पडी बजाइदिइरहेका छन्, संस्थागत भ्रष्टाचार गरिरहेका छन्।
ल जेल कोच्नुपर्ने मान्छेहरू खुलेआम हिँडिरहेछन् झन्डा हल्लाएर, त्यो त देखियो।
त्यही त त्यो पोलिग्राफ टेस्ट गराउनु भन्दा चसङ्ग भन्छन् कि मैले एकपल्ट रविले पहिले सुरुमा पोलिग्राफ टेस्ट गर्नुपर्छ अनि त्यहाँबाट सुरु गर्नुहोस् अरूलाई भनेर रवि र जीबी राईमध्ये को दोषी भनेर दुइटै मैले सुन्न दुइटै गराउनुपर्छ भनिसकेपछि त के भनेदेखि यहाँ त के छ भ्रष्टाचारी कोही के देख्यो भने बालेनले भ्रष्टाचार गरेको त छैनन् है।
ठिक छ डाक्टर साहबलाई मैले
अनि बालेनको रेलिङको कुरा गर्दैछ मान्छेहरूले, मैले नेगेटिभ भयो कि रेलिङ तोड्दैछन् बालेनलाई अप्ठ्यारो भयो, बालेन त मुसु मुसु हानिरह होला, त्यो रेलिङ त तोड्नै पर्छ, किन अलिक अगाडि पेटी अगाडि बढाउनु पर्छ, कुचोले बढाउनु पर्ने कसिङ्गर हावाले उडाएर लग्यो भन्ने छ नि एउटा कथा। बालेनको लागि त के मजा एकदम राम्रो भन्छ, जति भत्काउन् झन् राम्रो, जति भत्काउन् झन् राम्रो, किन भनेदेखि बालेनलाई त त्यो भत्काएर फेरि अगाडि सार्नु पर्छ, अगाडि सार्नुपर्ने काम आधा काम त उनीहरूले बजेट बचाइदिए नि त, बचाइदिए भनेर भन्छु म होइन।
भत्काउने खर्च उनीहरूले बचाइदिए।
अब यो कुरा घैँटोमा घाम लाग्यो भने फेरि गएर जोड्न थाल्यो नि ए यो त हो साँच्चै त्यसलाई त फाइदा पो हुने भनेर फेरि झन् अलिक कसेर अलिक त्योभन्दा बलियो गरेर जोड्ने बेला लाउँदैन थियो फेरि त्यो भत्काउनेहरूले, किन भत्काउनेहरूलाई थाहा छैन कि त्यो भत्काउनै प्लान हो बालेनको, 150 भत्काउनै पर्ने थियो, तपाईँहरूले भत्काइदिनु भयो, कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लगो
ठिक छ डाक्टर साहब, बालेनलाई यहीँ बिसाएर उनले पार्टी खोल्नुपर्छ भन्नुभयो तपाईँले, किनभने अहिलेको लुट बढ्ता भयो, यो अन्त्य गर्न पनि अब एउटा नयाँ चिज आउनुपर्छ भन्ने तपाईँको समग्र निष्कर्ष रह्यो।
हो। तर यसको लागि तपाईँले के गर्नु पर्यो भनेदेखि बालेनजीले जस्तै मैले तपाईँलाई बताइदिन्छु, दुर्गा प्रसाई जस्तो मानिसहरूसँग पनि सहकार्य गरेर अगाडि ल्याउनु पर्यो उनीहरूको टिमलाई पनि, अथवा त्यो सहकारी पीडितबाट पीडित
अब होइन, उनले सहकार्य गर्ने त थुप्रै मान्छे छन्, दुर्गा प्रसाई भए, सुरेन्द्र केसी भए, तपाईँ आफै पनि हुनुभयो, सुनिल शर्मा भए, नयाँ तरिकाले अरू सोचिराखेका थुप्रै मान्छेहरू पनि छन् होइन।
त्यही त सुरेन्द्र केसी भए अथवा तपाईँ सुनिल शर्मा छन् होइन, यस्तो मान्छेहरू छन् त्यही त तपाईँले मान्छे छन्।
सहकार्यका लागि त धेरै बाटाहरू छन्, तर अब भूमिका
अब सहकारी पीडितहरूको नेतृत्व सुन्नु, सहकारी पीडितको नेतृत्व गरिरहेको मान्छेहरू हुनुहुन्छ, मिटर ब्याजी पीडितको गरेर किसानको नेतृत्व गरेर मान्छे आन्दोलन गरिरहेको छ, दलितको नेतृत्व गरेर सबै छ, कर्णाली प्रदेशको लागि भनेर आन्दोलन गरिरहेको मान्छेहरू छन्।
हुनुहुन्छ। अब यी किसानहरू छन्, अब मधेसमा छुट्टै खालको समस्या छ छन्।
यी सबैको क्रिम मान्छेहरूलाई ल्याएर उहाँले गर्नुभयो भने यस्तो गजब हुन्छ। म त राजनीति कहिले नगरौँ भन्ने सोचेको हेर्नु, किन राजनीति भनेको गन्दा नालीको किराको खेल जस्तो हुन्छ क्या त्यो। अमिताभ बच्चनले भनेको छ, अमिताभ बच्चनबाट सांसद उठ्यो, जित्यो पनि, त्यसपछि उसले के थाहा एउटा म अब उठ्थिनँ भन, बरु मेरो जुन पेसा त्यही ठिक छ। उसले के भने राजनीति भनेको गन्दा नालीको किराको खेल जस्तो गन्दै गन्ध हुन्छ यो भन्यो भने। अब तपाईँले जसले त्यसमा पसेको छ त्यसलाई थाहा पाउँछ, बिचरा प्रचण्डले पनि त थाहा पाए यो गन्दा नाली किरा किन मैले
पहिले जनयुद्ध सजिलो थियो बरु, मलाई अहिले अप्ठ्यारो छ भन्दैछन्, नलजाइकन भन्छन् फेरि त्यो त्यत्रा मान्छे भकाभक मर्दा सहज थियो।
भन्छ भनेको छ नि, त्यही भएर त मैले बिचरा रविले पनि थाहा पाए, म सरकारमा मात्रै गएको रहेछु, सत्तामा गएको रहेनछु भनेर भनिसक्यो रविले।
अब यो व्यथा यतातिर छँदैछ डाक्टर साहब, निकास चाहिएको छ। अब समा कहाँबाट खुल्छ, कसले आली फोर्छ त्यो हेर्न बाँकी छ। अब असार पनि लाग्यो, कसले हलो जोत्छ, कसले आली लाउँछ फोर्छ, हामी हेरौँला राजनीतिमा। यो एउटा पाटो छँदैछ।
अब त यसलाई व्यङ्ग्य गर्दा चाहिँ के हो थाहा छ, चाराली भन्ने ठाउँ छ, त्यही तपाईँकोतिर छ, पूर्वमा छ, त्यही छेउछाउमा दुर्गा प्रसाई छन्, तिनले नै आली फोड्छन् कि जस्तो लागिरहेछ।
बालेनलाई यहाँ मैले बिसाउन चाहेँ, ठिक छ, उहाँलाई पनि शुभकामना दिउँ।
शुभकामना हजुर।
उहाँलाई यो विषयलाई यहाँ रोकेर बालेनको सन्दर्भमा आज यति नै चर्चा गरौँ। यो सन्दर्भलाई यहाँ रोकेर रासोपाको 2 वर्षलाई अलिकति हेरौँ। बडा ठुलो कहाँबाट तान लगेर ओछ्याएर अनेकका घरेलु उद्योगका सोहरू प्रस्तुत गरेर स्टलहरू राखेर 2 वर्षे स्थापना दिवस रासोपाले मनायो। सबैले घन्टी हल्लाए, केपी बाबाहेक सबैलाई घन्टी हल्लाउन लाए उनले, रालो सबैले समातेको देखियो। के देख्नुहुन्छ रासोपाको 2 वर्ष कस्तो रह्यो? स्थापना दिवसका चियापान समारोह, घन्टी रालो, घरेलु उद्योगका स्टलहरू तामझाम सबै देखा पर्यो। प्रचारका लागि कुनै कुरा कमी राखेनन् उनले भन्ने मिडियामा चर्चा पनि भए, तपाईँले पनि हेर्नुभयो। बताउनुहोस् त डाक्टर साहब, रासोपाको अब भविष्य 2 वर्षले कस्तो देखायो?
एक दिनको कार्यक्रम जब मैले तान बुनेको ठाउँ देखेँ, तपाईँले घरेलु तान भन्नुभयो नि, त्यो हेरिसकेपछि त्यहाँनिर केपी बाले पनि चलाउँदै हुन्थ्यो। मैले भने केपी बाले जुन एउटा लाइन चलाउनु भयो त्यो लाइनलाई कसैले पुरा गरेर त्यसको जवारी कोट अथवा के कपडा हो त्यो चाहिँ केपी बालाई उपहार दिनु पऱ्यो पहिले। राष्ट्रिय स्वतन्त्र पार्टीले जान्दछ भने है, त्यो जुन लाइन छ नि उहाँले बुनेको, अझ उहाँलाई बरु भन्यो तपाईँले अर्को ठाउँमा पनि लगेर अझ थप त्यसमा बुन्न लगाएर हुन्छ कि आधा एक घन्टा लगाएर अनि त्यो केपी बाला ओढाउने, हेर्नुहोस् है, त्यो केपी बाला त्यसको के ड्रेस बनाइदिने, रविले पनि आफू बुन्ने त्यसको आफू लगाउने। पहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सबै केन्द्रीय कमिटीको मान्छेहरूले त्यो तानबाट बुनेको ड्रेस बनाएर लगाउने र आफ्नो पार्टीको कार्यकर्ताहरूलाई यो तानबाट अथवा नेपाली घरेलु उद्योगमा बनाएको कुराहरू तिमीहरूले एउटा कम्तीमा किनेर लगाऊ, यसपालिको दसैँ नेपालीहरूको उत्पादन भनेर नारा लगाउ त। अनि त्यस पछाडि सबैले लगाउँछ नि त्यो, हेर्नुहोस् है तपाईँले। त्यस पछाडि के नेपालीहरूले उत्पादन गरेको खाना खाऊ भनिदिने, चामल नेपालीले उत्पादन गरेको, बरु चामल छैन भने छैन, ढिँडै खाऊ अथवा मकै नै खाऊ, कोदो खाऊ अथवा के मकैको खोले खाऊ, तर भारतबाट ल्याएको चामल खाना बन्द भनेर नारा लगाऊ। त्यसो हेर है, त्यसरी हुनुपर्छ। त्यसो गर्न थालेपछि मैले यहाँ उत्पादन पनि बढ्छ, प्रति जग्गा पनि उत्पादन हुन थाल्छ। अब त्यसपछि अरूलाई पनि नाकको कुरीकुरी हुन्छ क्या, के अरे नेपाली ड्रेस लगाउनु पर्ने रहेछ भन्ने हुन्छ होइन। त्यसो भएपछि चाहिँ राष्ट्रियताको जबसम्म के हुन्छ नि, बालेनले भनेछन् नि हाम्रो उत्पादन गर्ने दक्ष जनशक्ति तयार गर्दैछु भन्दैछन् नि, तर त्यसले उत्पादन गरेको बजारीकरण खोइ यहाँनिर त मैले त्यो जब तान हेरिरहेँ नि, सुन्नु न, त्यही त मैले भनेको सुन्नु न, त्यो तान हेरेपछि मेरो आफ्नै गाउँमा मेरो आफन्तले नै त्यस्ता त्यस्ता तानहरू कम्तीमा 20वटा राखेर कपडाको के अरे त्यो साडी अथवा अरू कपडाहरू बनाएर कति बेच्न तयार गर्नुभयो।
होइन, अब चटक धेरै छ, अब त्यो त बुझिहाल्यो डाक्टर साहब,
बजारमा बेच्नु मान्छेले आएर पनि लिएर गए, 3 वर्ष 4 वर्ष चल्यो, त्यस पछाडि त्यो ठप्प सबै कबाडीमा गयो। किन थाहा छ? मार्केटमा त्यो जुन मूल्यमा जान्थ्यो नि त्योभन्दा सस्तो मूल्यमा इन्डियाबाट आउँथ्यो, अनि मान्छेहरूले त्यो किनिदिन्थ्यो, यो किन्दैन थियो। नेपालको हो हामी किन्यौँ भने त भावनै भएन मान्छेहरूको। जसले गर्दाखेरि के भयो त, हाम्रो कपडा उद्योगहरू सब
धराशायी भए
धाराशायी भयो, खिया लाग्यो, खतम भयो। अब जबसम्म यो कुरामा, राष्ट्रियताको कुरामा, नेपालको संस्कृति बचाउने कुरामा, नेपालको सिप बचाउने कुरामा ध्यान दिँदैनन्, 1 घन्टा 2 दिन ल्याएर तान गरेर मात्रै फेसबुकमा हाल्ने मात्रै गऱ्यो भने त्यो यो यसमा काम।
मनोरञ्जन मात्रै गर्छन्, मनोरञ्जन चटक, केपी ओलीदेखि रवि लामिछानेसम्म चटक।
तर पनि 2 वर्षभित्रमा 21वटा सिट ल्याएर चुनावमा प्रचण्डलाई बङ्कर रूपी गोर्खामा जान बाध्य पार्ने राष्ट्रिय स्वतन्त्र पार्टीले त धेरै ठुलो प्रगति गरेको हो नि।
तर डाक्टर साहब, प्रगति गर्दा गर्दै पनि त्यो प्रगति र त्यो जनादेशलाई चाहिँ दुरुपयोग गरेर आज घोटालाबाजी र तथ्य लुकाउने, भ्रष्टाचारी उम्काउने, विभिन्न घोटालामा जोडिएका आफ्ना प्रमाणहरू लुकाउने कुरामा मात्रै प्रयोग गरे। उनले देश र जनताका निम्ति खास कुनै भूमिका खेल्ने कुरामा उनी लागेनन्। जसरी पनि लुट्ने धुत्ने, आफ्ना प्रमाण लुकाउने र अपराधी उम्काउने बाहेक उनको अर्को धन्दा छैन भन्ने खालको आलोचना छ अहिले रविमाथि। र उनले जति कामहरू गरेका छन् यी सबै चटकमा मात्रै सीमित छन् भन्ने छ। र उनलाई केपी ओली र प्रचण्डको नयाँ भेरिएन्ट हो है यो, कोरोनाको अहिले केपी 1 आए जस्तो यो केपी र प्रचण्डको नयाँ भेरिएन्ट अर्को अवतार हो, यसबाट सचेत हुनुपर्छ भन्न थाले मान्छेहरू। यसरी आलोचना भइरहेछ रविको। तपाईँ के देख्नुहुन्छ, यो चटकमा मात्रै सीमित भयो भन्ने आलोचना छ नि त, यो 2 वर्षभित्र त धेरै नै बदनाम भइसके।
रवि अनि जनतालाई जसलाई म नाकको डाँडी भाँच्छु भनेर भाषण गरेका थिए, अहिले त्यसैको शरणमुनि परेर उनीहरूले गरेका कर्तृत्वहरूको बारेमा केही नभनिकन हस हजुर हस हजुर गरेर बसेको जुन उसको क्यारेक्टर छ। अझ तपाईँलाई भने एउटा कार्टुन थाहाले संसारले कस्तो राम्रो हालेको छ, मैले ट्रेस गरेँ यो जीवी राई यहाँ भनेर भन्दैछन् क्या। सूचना यसरी सार्वजनिक गर्न मिल्छ?
अब नैतिकता हो भने त प्रधानमन्त्रीले कि राजीनामा दिनु पर्ने कि प्रधानमन्त्रीले गृहमन्त्री त हटाइसक्नु पर्ने हो नि अहिलेसम्म। तर निर्धक्क गएर घन्टी हल्लाइरहेछन् र आलो समाइरहेछन्,
अब त्यो अब ऊ त भाग्यो त फेरि त्यहाँबाट, ए थाहा पाएछ भने ऊ त त्यहाँबाट ए त्यहाँ भाग है भनेर थाहा पाएको जस्तो हो क्या। उसले सबै सूचना तिम्रो सबै थाहा पाइसक्यो यहाँ छौ भनेर भनेपछि मिडियामा ल्याइदिएपछि के भयो भने त्यसले उसलाई त्यहाँबाट भाग्न सजिलो भयो नि त, नत्र झ्यापै गएर पक्रेर डर भयो भनेपछि यहाँ
थाहा पाएको होइन, त्यो दिएकै हो उनले सूचना। अब रविले त मलेसियाको सुरक्षामाथि पनि प्रश्न उठाइदिए, त्यसरी हेर्ने हो भने त।
त्यही त। अब त्यो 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 मलाई गोपनीयता छ के अरे, कतिपय मैले गोपनीयताको के अरे कसम खाएको छु, मैले कति कुरा खोल्नु हुँदैन भन्थेँ अस्ति चाहिँ। आज त लोकेसन पत्ता लागिसक्यो भने त्यो लोकेसन पनि फेरि उसले पत्ता लगाएकै होइन। सूर्य पूर्वबाट उदाउँछ भन्ने कुरा बालेनले के अरे उसले कसैले भन्यो भने अथवा के अरे रवि लामिछानेले भन्यो भने ए उसले नयाँ कुरा पत्ता लगायो भनेर हुन्छ, त्यो त उसले पत्ता लगाएको कुरा होइन। त्यस्तै 3-4 महिनै भइसक्यो दुर्गा प्रसादले भनेको यहाँ बसेछ फल्ना गएर बसेछ भनेर, अनि 4 महिना पछि बल्ल उसको कानमा पुग्यो कि पुरानो भिडियो हेरेर थाहा पाएँ त्यो दुर्गा प्रसाईले भनेको भाषण सुने कि क्या हो, इन्टरभ्यू कता हेरेको यहाँनिर छ भने त्यसैलाई चाहिँ नयाँ पत्ता लाग्यो भनेको हो कि होइन भने उसले त आउट गर्नु मिल्दैन थियो, गोपनीयता कुरा हो। अनि प्रधान गृहमन्त्रीले एउटा 15,000देखि 1 लाखसम्म मानिसहरूको पैसाको घोटाला गरेको सहकारीको ठगलाई पक्रिन पुलिसले कम्मरदेखि बल्लाएर कुरा गर्दैछ, तर गृहमन्त्रीले त्यसलाई भगाउने षड्यन्त्र स्वरूप यहाँ छ भने पत्ता लागिसक्यो भने मिडियामा भनिदिनु भनेको त्यो राष्ट्रप्रति गरेको अपराध हो, हो कि होइन भन्नुहोस् त? राष्ट्रप्रति अपराध गर्न पाइन्छ?
र त 2 वर्षमा यो हदसम्मको उनको आलोचना छ। अझ भनेर मान्छेले खुलस्त भन्न थाले ओली प्रचण्डको नयाँ भेरिएन्ट हो रवि भन्न थाले।
तर तपाईँले मलाई के सोध्नुभयो होइन, सुन्नु, रवि भनेको एउटा व्यक्ति मात्रै हो त्यो पार्टीको, तर मैले के समग्र राष्ट्रिय स्वतन्त्र पार्टीका सुमना श्रेष्ठको होइन अथवा अरू अरूको त्यहाँनिर जुन छ नि संसदभित्र डाटाबेसमा आधारित रहेर बोल्ने चलनको सुरुवात तिनीहरूले गरे।
तर अब त्यो रविको अनुहार ऐनामा देखिएपछि त उनीहरू पनि त सङ्कटमा परे नि, पीडित भयो नि त।
रविबाट उनीहरू आफै पीडित छन् ती, उनीहरू त्यही त पीडित छन्।
अब पीडित छन् भनेर भावनात्मक कुरा गर्ने कुरा भएन।
उनीहरूले रविको के अरे बिरालोको घाँटीमा कसले घन्टी बाँध्ने भन्ने हुन्छ नि, घन्टी त घन्टी छैन त, बिरालोको घाँटीमा कसले घन्टी बाँध्ने भनेर मुसाहरूले बैठक गरे जस्तै ऊ चाहिँ बिरालो रूपी भए अध्यक्ष भएकोले अरू सबै मान्छे मुसा रूपी एउटा कल्पना गरौँ, उनीहरू कुन बेला घन्टी बाँध्छन् तिनीहरूको टाउकोमा र तिनलाई त्यो कमिटीबाट हटाउँछन्। जुन दिन फेरि हटाएर कोही मान्छे त्यो सबै एक से एक छन् क्या त्यहाँ, फेरि त्यस्तो गर्न सक्ने मान्छेहरू त्यो उनीहरूले त्यहाँ गर्नुपर्ने हुन्छ। तर रविलाई चाहिँ कुनै न कुनै दिन अदालतकै कारबाहीमा परेर उनले फेरि त्यो आफ्नो पार्टीको अध्यक्ष अरू कसैलाई जिम्मा लगाउनु पर्ने स्थिति आउन सक्छ।
यो चटकले केही पनि थाम्नेवाला छैन।
त्यो दिन त्यो यो उनको चाहिँ यो धेरै के धेरै यो भयो क्या, आर्टिफिसियल हुन्छ नि, एआई प्रयोग गरे जस्तो भन्छ नि आजकल त एआई भन्नै पऱ्यो। यिनीहरूले के यिनले म
त्यो त उत्ताउलो नि, उटपट्याङ शैली नि कस्तो देखिन्छ भने हिँडाइ त्यस्तै, बोलाइ त्यस्तै, गतिविधि त्यस्तै, त्यो अलिकति उत्ताउलोपना जो देखिन्छ नि रविमा, यस्तो के भएको हो डाक्टर साहब?
सिक्दैछु बिचरा, ऊ त सिक्दैछु भनेको हुन्। अब त्यो त कि तपाईँले अब त्यसलाई अलिक व्यङ्ग्य गरेर भन्नु त मिलेन। कहिलेकाहीँ के हुन्छ भने हामी पनि 5 स्टार होटलमा गयौँ भने त्यहाँनिर कचौरीहरू अथवा त्यो हुन्छ नि घुग्नी चिउडा खान्छ नि गाउँतिर हामीहरू, अब दही चिउडा अथवा त्यो तरुवा बरुवा होइन पकौडाहरू त्यस्तो छ कि भनेर हेर्छ कि खाजा, त्यहाँ स्यान्डविच हुन्छ होइन, त्यहाँनिर अरू अरू हुन्छ नि त। तर हामी चाहिँ के खोज्छौँ, हामीले जे खायो त्यही खोज्छौँ नि त होइन।
हो
त्यस्तै उसलाई मैले आफैबाट सुरु गरेँ, त्यस्तै उनको पनि त्यस्तै जे पहिले व्यवहार गरेछ, जुन संस्कारमा हुर्केछ त्यही व्यवहार गर्नु त हो नि।
ठिक छ, उनलाई पनि यहीँ बिसाउँ, उनको प्रसङ्ग पनि। अब यो गठबन्धन चाहिँ टिक्दैन भन्ने धेरैको तर्क अहिले बजारमा आयो। हिजोका राजदूत नियुक्तिका कुरा, त्यहाँ प्रचण्डले गरेको सही छाप, ल्याप्चे हनाई, रविका 2 वर्ष स्थापना दिवसका सन्दर्भमा देखिएको चियापानको झलक, यी सबै कुरा हेर्दा मान्छेहरू किन यस्तो उल्टो कुरा गर्छन्, गठबन्धन त थप मजबुत भएको जस्तो देखिन्छ। तर अब अर्कातिर केपी ओली र प्रचण्डका बिचमा पानी बाराबारको स्थिति छ, बाहिर नदेखिएको मात्रै हो, अब सबै देखिँदाखेरि हेरि नसक्नुहुन्छ, त्यस्तो पो भइसक्यो त भन्छन् मान्छेहरू, अलि बुझ्ने नै हौँ भन्ने मान्छेहरू पनि त्यसो भन्छन्। के देख्दै हुनुहुन्छ डाक्टर साहब, यो 24 घन्टा कसरी कटो यो गठबन्धनले आज भनेर? आज सुतेको मान्छे भोलि बिहान अर्को सरकार हुन्छ भनेर उठिरहेको हुन्छ, तर यो टिकिराखेको देख्दा आश्चर्य मानेको त्यस्तो घटना पनि देखा पर्छ। के भएको हो डाक्टर साहब, यहाँ के हुँदैछ बताउनुहोस् त।
सुन्नु यो बजेट, सुन्नु बजेट पास हुने नहुने खड्को एउटा बाँकी छ। किन बजेटमा जतिसुकै एमाले विरोध गरे पनि उसले चाहिँ पास गर्छ, किनभने त्यो बजेटको बजेटभित्रको गाँठी कुरा हेर्दाखेरि केपी आफै खुसी छन्, तर उनको सांसदहरू खुसी छैन अनि विरोध गरेको मात्रै हुन्। आफू सबै आएर त उसलाई भन्छन् तपाईँको क्षेत्रमा यति हाल्नु मेरो पनि लगेर हालिदिएको हुन्थ्यो नि भनेर भन्छन् होइन। त्यो भएर तर असली कुरा के जनयुद्ध भन्ने शब्द जुन राखेको छ नि बजेटमा, के केपी बाले जनयुद्ध स्वीकार गर्नुभएको हो? मेरो केपी बालाई प्रश्न छ। अथवा युवा सङ्घको अध्यक्ष हुँदाखेरि खुब लड्नुभयो त तपाईँ माओवादीसँग, के अरे हाम्रो के बस्नेत अरे एमालेको नेता युवा सङ्घको अध्यक्ष महेश बस्नेत खुब लड्नुभयो।
दुर्गा प्रसाईले त अर्कै बस्नेत भन्छन्, अब महेश बस्नेत अहिले
होइन त्यही त भनेको, महेश बस्नेत भन्नु पऱ्यो हामीले, अहिले सबै बोलिदिनु पऱ्यो। अब त्यो के तपाईँहरू जनयुद्ध दिवसलाई त अस्ति अदालतले क्यान्सल गरिदिइसकेको छ, तर फेरि ढिट भएर फेरि बजेटमा पनि जनयुद्ध भनेर लगेर हाले। यसमा बहुमतले यो बजेट पास भयो भने जनयुद्ध शब्द पनि पारित भयो नेपाल सरकारबाट, संसदबाट पारित भयो, नेपाल सरकारबाट मात्रै हुँदैन त्यो, संसदबाट पारित भयो।
त्यसमा उनीहरूले दाबी गर्नुपर्छ। जनयुद्धलाई प्रमाणित गर्ने यो छुस्के बाटो खोजिरहेको छ उनीहरूले, ब्याकडोर खोजिरहेछन्। अब यो कुरामा संवेदनशील भएर
यो फेरि शान्ति प्रक्रियाको सन्दर्भसँग यसको भित्री स्वार्थ त्यो छ, यहाँ धेरै मान्छेहरूले बुझेका छैनन् यो किन।
जोडिएको छ, यसमा बुझेको छैन। अब यो कुरालाई रोक्नको लागि पनि काङ्ग्रेस र एमाले यसपालि मिल्नुपर्ने बाध्यता छ। त्यसैले यो बजेट पास हुने बेला मलाई त्यही शब्दको कारणले गर्दा नाटकीय ढङ्गको रूपमा कतै काङ्ग्रेस र एमाले मिल्छ कि भन्ने मैले देखिरहेको छु। तर म जस्तो संवेदनशील भयो भने नै तिनीहरूले त गर्छन्,
अनि जस्तो अब युद्ध अपराधका घटनालाई वैधानिकता दिने छिद्र माओवादीहरूले खोजिराखेका छन्, अब त्यो कुरा कम चर्चा भइरहेको छ।
खोजिरहेछन्,
बजेटमा जनयुद्ध किन राखियो भन्ने कुरा चाहिँ कम चर्चा भइरहेछ, तर एकदम संवेदनशील ढङ्गले नै त्यो राखिएको कुरा छ।
भइरहेछ। हो
तर अब यसमा मान्छेहरू किन त्यति सोचिराखेका छैनन् त डाक्टर साहब?
होइन, अब जसले सोच्नुपर्ने हो उनीहरूलाई पैसा कमिसन भन्ने मात्रै सोध्छन्। मेरो ठाउँमा कति अर्को ठाउँमा चुनाव जित्छ कि जित्दैन भन्ने छ क्या, जेसुकै शब्द राखेन मलाई पाडै गाली गरे पनि गर, तर मलाई चुनाव चाहिँ जिताउनुपर्छ, फेरि मन्त्री बनाउनुपर्छ भन्ने क्यारेक्टर मान्छेहरू गएपछि यस्तै हुन्छ। हेर्नुहोस्, त्यो पाडै गाली गरे पनि गर।
त्यहाँ अब बजेटको कुरा छिटोफानो नहुन्जेल सबै संसद त्यहाँ उपस्थित हुन काङ्ग्रेसले निर्देशन जारी गरेको छ। संसदीय दलले आफ्ना सांसदहरूलाई काठमाडौँ नछोड्नु, संसद अनिवार्य भनेको छ।
हो
काङ्ग्रेसले किन यो भनौँ, यो निर्देशनै जारी किन गरेको छ र बजेट पास हुने नहुने सम्भावना के देख्नुहुन्छ तपाईँ?
त्यही त, तपाईँले हेऱ्यो भने एमालेको ले तपाईँहरू भोट हाल्न स्वतन्त्र हुन्छ, म हुप जारी गर्दिनँ भनिदियो भने सरकार ढल्ने गरी आधाले उता भोट हालिदिने विपक्षमा, जसले जसले भोट सांसद जो जो विरोध गरेका छन्, अब त्यहाँ त्यत्रो विरोध गरेपछि भोट हाल्नु मिल्छ समर्थनमा? मिलेन नि त। अनि अलिकतिले चाहिँ समर्थन गरे जस्तो गरिदिने, ठुलोबाट चाहिँ यसो पछाडि ढल्के गरेर मैले त गरेँ होइन, केटाहरूले मानेन के गर्नु प्रचण्डजी भन्नलाई। अनि केपी बा जस्तो एक दुईजनाले चाहिँ केपी बाले अथवा त्यस्तो मन्त्रीहरू र केपी बाले चाहिँ एकतिर भोट हालिदिने, अरू बाँकी सबै जाऊ आफ्नो आफ्नो कता हाल्छ भोट जाऊ भनिदियो भने त अनि त्यहाँ अर्को घटना हुन्छ। तर मलाई के लाग्छ भने केपी बा एकदम इख राख्ने मान्छे हुन् र यति जुन बदनाम भएको छन् अहिले गिरिबन्धु टी एस्टेटमा, गिरिबन्धु टी एस्टेटमा भ्रष्टाचार भएको छैन भनेर प्रचण्डले बोलिदिएका छैनन् क्या संसदमा।
त्यो भएकै छ, बोल्ने कुरा पनि भएन नि त।
अनि अस्ति किन बोलेको थियो सहकारीको चाहिँ?
सहकारीको त सुरक्षाले भएको छैन भनिदिएको हुनाले बोले,
सुरक्षाले सुरक्षाको मतलब भएन, प्रचण्डले आफै रवि लामिछाने पक्षमा संसदमा बोले, उनले भ्रष्टाचार गरेको देख्दैन भनेर छानबिन बनाए।
पछि छानबिन समिति बनाए। फेरि।
अनि तपाईँको नाउँ हाले ठिकै छ, त्यहाँ बोले। तर त्यसरी नै किन केपी बाको पक्षमा चाहिँ गिरिबन्धुमा पनि भएको छैन भने किन बोलेन त? केही बेला तोरी छुटेको छैन। जब मेरो यो फिस्टोको चाहिँ तपाईँले पक्षमा बोलिदिने अनि मेरो पक्षमा नबोलिदिने। हिजो भर्खर महेश बस्नेतले भनेको सुनेको छु, हाम्रा नेतालाई गाली गरिरहेछन् मान्छेहरूले, त्यसमा चुप लगाएर बस्नु पनि अपराध हो, त्यो पार्टीको एमाले नेतै होइन त्यो, त्यसमा चाहिँ विरोध गर्नुपर्छ भनेर उसले दिए। त्यहाँनिर पुरा समर्थन गरेर बोल्दाखेरि मैले भनेको कि अब प्रचण्डले त्यो पनि समर्थन गरिदिएनन्। हेर्नुहोस्, प्रचण्ड भित्रभित्र मुसु मुसु गर्दा होला, गिरिबन्धु ए पऱ्यो भने परोस् भन्ने खालको सोचिरहेको होलान्। तर त्यो फनक अलिकति पाउने बित्तिकै मलाई किन हेल्प गरेन भन्ने भएपछि यो कतै नाटकीय ढङ्गमा बजेट चाहिँ फेल हुन्छ कि भन्ने लाग्छ। किन एउटा आधार बिन्दु त्यहाँ छ क्या, अब विश्वासमा फेरिले फेरिले भन्नु मिलेन, तर बजेटमा फ्लोर क्रस गरिदियो भने बजेट पास भएन भने नैतिकताको आधारमा प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने हुन्छ। त्यस पछाडि नयाँ कोर्स सुरु हुन्छ। नयाँ कोर्स भनेको प्रधानमन्त्री राजीनामा दिने बित्तिकै तपाईँले हेर्नुभयो भने के भन्छ धारा क्षेत्रको 3 सक्रिय भएर शेरबहादुर देउवा हुन्छन्, त्यसमा एमालेसँग मिलेर उसले जान सक्छन्। अब यो सबै घटना। तर के छ अचम्म चाहिँ यहाँ के छ भनेदेखि नि भारत छ क्या परेको। भारत के चाहिरहेको छ भने जसरी भए पनि अन्तिमसम्म प्रचण्डलाई अहिले टिकाइराखौँ। भारतले चाहेर मात्रै यो उनी टिकिराखेको होइन भनेदेखि दोस्रै राउन्डमा उनीहरू किक आउट भइसक्थ्यो।
भारतले यति धेरै विगतदेखि आजसम्म हिजोको भारतको हिजोको सत्ता काङ्ग्रेस आइदेखि अहिलेको मोदीसम्मले प्रचण्डलाई एकदमै काखी च्यापेर हिँडिरहनुको भित्री कारण चाहिँ के हो डाक्टर साहब?
नेपालको राज संस्था अन्त्य सुन्न हो, त्यो त्यसो हो, नेपालको राज संस्थालाई अन्त्य गर्नको लागि सबभन्दा बढी सहयोग गर्ने भनेको माओवादीहरू हो।
किन त्यहाँ समीकरण बदलिँदाखेरि पनि त्यही गुण अहिलेसम्म
त्यही गुणको त्यो ब्याज खाइरहेछ,
प्रचण्डले खाएको त्यसैको ब्याज हो।
त्यसको ब्याज हो।
यो कहिलेसम्म खान्छन् होला?
त्यो खाने भनेको कस्तो?
त्यो ब्याज कहिलेसम्म प्राप्त गर्ने?
अब त्यो ब्याज के छ भने भारतमा कर्मचारी युनिट र अहिलेको सत्ताधारी दुईटाको बिचमा त्यही कुरामा डिबेट छ।
देश रहँदासम्म कि
कर्मचारीहरूको चाहिँ पोलिट ब्युरो, त्यहाँको के अरे हुन्छ नि कर्मचारी ब्युरो, त्यसले चाहिँ यहाँनिर राष्ट्र संस्थाका विरोधी मान्छेलाई नै यहाँ टिकाइराख्नुपर्छ, राजा अहिले ल्याउनु हुँदैन भन्ने पक्षमा लागेको छ कर्मचारीहरू।
कर्मचारीहरू
तर मोदी योगीहरू चाहिँ राजालाई कुनै न कुनै रूपमा ल्याइदिउनु भन्ने लागेको छन् नि, हिन्दू धर्म कुनै न कुनै रूपमा ल्याइदिउनु भन्ने लागेको छन् नि। हो, ती डिबेट छ। त्यहाँ सहमति नभएसम्म यहाँनिर, त्यहाँ सहमति नभएसम्म यहाँ प्रचण्डलाई च्यापिरहेको हुन्छ।
प्रचण्डलाई काखी च्याप्ने काम भइरहन्छ।
सिंहमेव जयते कि
भनेपछि अहिले भारतका कर्मचारीहरूको संरक्षणमा छन् पुष्पकमल दाहाल।
हो, भारतको कर्मचारी ब्युरोको संरक्षणमा छन्। अब तर यहाँ के छ भनेदेखि खोला मागे खोला दिएको छ, जे भन त्यही दिएको छ, मान दिएको छ। त्यसो भएपछि के भयो त भन्दाखेरि मिडियामा एउटा प्रचार गरिदिएका हुन्छन्, भित्र अर्को रहस्य भइरहेको हुन्छ, गरिदिएको छ, अर्को धन्दा गरिरहेछन्।
बाहिर आएर एउटा स्टन्ट गरिदिएको छ, भित्र अर्कै धन्दा गरेको छ, परराष्ट्र बुझाउने कुरा गरेको छ, सेना बुझाउने जम्मको हरकत गरेको छ।
त्यो गर्न सिपालु यिन नै छन्। हो, त्यसो गरेपछि यो सबै गर्दाखेरि के देखिन्छ भने प्रचण्ड त्यही भएर टिकिरहेछ। म प्रचण्डको चाहिँ अहिलेको अवस्थामा चाहिँ हेर्नुहोस् है, भारतले चाहेको प्रचण्डलाई हो विकल्प। मैले तपाईँलाई पहिले पनि कतिपय मिडियामा भनिसकेको छु, केपी ओली भारतको कट्टर विरोधी रूपमा देखिए, त्यही भएर उसलाई अलि एकछिन पछाडि राखौँ, अहिले नगरौँ, बरु विद्यादेवी भण्डारी ल्याउँ भन्ने उसको छ प्लान। शेरबहादुर देउपा एमसिसी पास गरे एसपीबी पनि ल्याइदिएला भनेर तरास छ उसलाई। अब अर्को को छ विकल्प? त्यही उसलाई ल्याउँ प्रधानमन्त्रीमा, देखा चिनार हौँ, भरे सहकारीको टुसमा आउट भयो भने त बर्बाद छ फेरि रवि लामिछाने भनेको छ। सिके राउतको हाइट बढाइदिएछ, उप प्रधानमन्त्री बन्नु भने उसले मानेन नि अहिले।
कारण के हो उनले नमान्नुको? रवि हुन्छ भनेर?
प्रदीप गिरीको थ्योरी छ नि, कसैलाई बदनाम गर्नु छ भने मन्त्री बनाइदेऊ भन्नु छ प्रदीप गिरीले भन्यो। नेपालमा कसैलाई बदनाम गर्नु छ भने मन्त्री बनाइदेऊ। सिके राउतजीलाई मेरो अनुरोध छ, एकैचोटि प्रधानमन्त्री खाने किन मन्त्री खाइरहने?
डाक्टर साहब अब के देख्नुहुन्छ? गठबन्धन अदल बदल हुने देख्नुहुन्छ होइन? अब तपाईँले भनिहाल्नुभयो प्रचण्ड एकदम प्यारा छन्, यी प्यारा प्रचण्डलाई जता लगेर टाँसेर भए पनि त राखे हुन्छ।
होइन।
अब यो समीकरण बदलेर काङ्ग्रेससँग लगेर टाँसिदिने कुरा छ भन्ने पनि सुन्छु, बताउनुहोस् न।
तर मैले सुन्नुहोस् है, तपाईँ त्यो टाँस्दा टाँस्ने छ नि, यिनीहरू जता पनि टाँसिने भयो, कतिखेर कता टाँसिन्छ भनेर नथाहा पाएर दिक्क भयो भने भारत दिमाग गजबज गजबज भयो भने कहिले टेन्सन हुन्छ नि, रिस उठेर के अरे निर्णय गऱ्यो भने चाहिँ यहाँ ठुलो दुर्घटना हुन्छ। मोदी आउँदैछन् इटालीबाट फर्केर यहाँ होइन, इटाली गइसक्यो, इटालीपछि म नेपाल जान्छु भनेको छन्। यहाँ आउँदाखेरि उनसँग उनले सबै कुरा बुझ्छन् र उनको दिमागले मस्तिष्कले बिहानी को कता के लेखेको के भने हान्दै भन्यो भने वीरेन्द्रको जस्तो घटना, मदन भण्डारी जस्तो घटना हुन्छ। कसले कसले भन्दैछन् क्या, म टिभीमा यसो हेर्दैछु, तिनीहरूले भने यसो पुग्छ कि मलाई?
भनिरहेछन् मान्छेहरू, एकदम यो फास्ट ट्र्याकमा भइरहेछ, यो छिटै हुन्छ भनिरहेछन् मान्छेहरू।
त्यही त डेटै भनिदिरहेछ। म त भन्दिनँ, मलाई त बन्दुक चलाउनु पनि आउँदैन। हेर्नुहोस्, म फेरि त्यो हिंसाको विरोधी मान्छे हो, तर नेपालमा सत्ता परिवर्तन हुँदा धेरैपल्ट हिंसा भएको छ। यसपालि जङ्गबहादुर जन्मिनु त हिंसा चाहिन्छ चाहिन्छ। कोत पर्व गरेको थियो उसले, जङ्गबहादुर कसरी जन्मियो भन्दा कोत पर्व गरेर जन्मियो। त्यो फेरि कोत पर्व जङ्गबहादुरले गरेको थिएन है, फेरि गराएको कसले भने ब्रिटिसले गराएको।
ठिक छ, ठिक छ डाक्टर साहब,
नेपाल पनि कोत पर्व 2 होला, अथवा कोत पर्व धेरै मान्छे मकैले कोत पर्व 2 भनेको, अथवा कुनै सिङ्गल मान्छेलाई केही भएर घटना भएर मदन भण्डारी जस्तो अर्को केस केही होला। अब दोस्रो मदन भण्डारी बन्ने, दोस्रो वीरेन्द्र बन्ने अथवा दोस्रो कोत पर्व हुने, यो तिनवटा मध्ये कुनै सिरियल हुनसक्छ कि भनेर मान्छेले आकलन गर्दैछन्। तर म के भन्छु भनेदेखि त्यसमा त्यो डिजाइनमा बसेर प्रधानमन्त्री हुन कोही खोज्नुहुन्छ भने फेरि तपाईँ फेरि बिकाउ हुनुहुन्छ। त्यसरी बिकाउ नगर्नुहोस्, जनमत सङ्ग्रह गराउनुहोस्। जनमत सङ्ग्रहले जे म्यान्डेट दिन्छ नागरिकको भोटले 3 करोडको, त्यसलाई विकल्प रूपमा लिएर हिँड्नुहोस्, 20 वर्ष फेरि चल्छ।
हस् डाक्टर साहब, राम्रो सुझाव दिनुभयो। एक्लै अर्कालाई सिद्ध्याएर आफू प्रधानमन्त्री हुने षड्यन्त्रको औजार बन्नुभन्दा जनतालाई निर्णय गर्ने अधिकार दिएर त्यहाँबाट अनुमोदित भएर आउनु बुद्धिमानी हुन्छ भन्ने डाक्टर साहबको सुझाव रह्यो। बडा असाध्यै राम्रो सुझाव दिनुभयो। नेताहरूको बुद्धि फिरोस्। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।